कालेबुङमा फेरि अर्को पोक्सो मामिला, रिटायर्ड पुलिस अधिकारीमाथि आरोप। कालेबुङ जिल्लामा फेरि एउटा नयाँ पोक्सो मामिला सार्वजनिक भएको छ। प्राप्त जानकारी अनुसार एकजना सेवानिवृत्त पुलिस अधिकारीमाथि 16 वर्षीय नाबालिगमाथि शारीरिक शोषण र यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। यो गम्भीर घटनाको जानकारी कालेबुङ जिल्ला अदालतको पोक्सो अदालतका सरकारी वकिल निशा राईले दिएकी छन्। पीडित परिवारले कानुनी न्यायको माग गर्दै यस मामिलामा कडा कारबाहीको अपिल गरेका छन्। कालेबुङमा बाल अधिकार र महिला सुरक्षाको विषयमा पुनः चासो बढ्न थालेको छ भने प्रशासनले घटनाको गम्भीरताका साथ अनुसन्धान अघि बढाइरहेको जनाएको छ। अहिलेसम्म आरोपीमाथि थप अनुसन्धान जारी छ र कानुनअनुसार आवश्यक कदम चालिने बताइएको छ।
एउटा पोक्सो चाहिँ यो कहिलेको भन्दा 3 तारिक, सायद 3 तारिक जुलाई 2000मा चाहिँ एउटा कम्प्लेन भएको थियो। यो चाहिँ हाम्रो कालिम्पोङमै, कालिम्पोङकै अन्डरमा एउटा कम्प्लेन भएको थियो है। यो चाहिँ के भएर कम्प्लेन भएको थियो भने एउटा नानीको फोटो है, नेकेड फोटोहरू चाहिँ एउटा कसैको दोकान अगाडि चाहिँ कोही मान्छेले चाहिँ अब अज्ञात मान्छेले चाहिँ फ्याँकिदिएको थियो एउटा नाङ्गो अवस्थाको फोटोहरू। र उहाँले कम्प्लेन गर्दा चाहिँ अब कम्प्लेन गरेको थियो र इन्भेस्टिगेसन गर्दा चाहिँ अब यसमा चाहिँ अब फर्स्ट कम्प्लेन चाहिँ फाइल हुँदाखेरि चाहिँ यसमा चाहिँ 14 र 15 पोक्सो एक्ट लागेको थियो। त्यो अनुसार इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यो अब नानी को रहेछ भन्दा चाहिँ माइनर रहेछ है। त्यो माइनर हुँदाखेरि चाहिँ अब पोक्सोको 14 र 15 जो चाहिँ अब नानीको त्यो नेकेड फोटोहरू राखेर त्यसरी गर्दै त्यो सेक्सन हो है। त्यो सेक्सनमा चाहिँ केस स्टार्ट भएको थियो र केस स्टार्ट इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ अब यसमा चाहिँ एकजना एक्स पुलिसम्यानलाई नै पक्रेको छ है। उहाँलाई चाहिँ एउटा आरोपीको रूपमा चाहिँ पक्रेको छ, त्यो भएको छ यसमा चाहिँ।
अहिले यो केस चलिरहेछ, ऊ आरोपी भनेर चाहिँ उयो गरेको छैन, एउटा आरोपित चाहिँ भइरहेछ।
हजुर हजुर, आरोपित, हजुर।
यो को माथि चाहिँ यो भएको होला, के भन्न सक्नुहुन्छ, नाम को होला?
जो आरोपी हुनुहुन्छ उहाँको नाम चाहिँ अब किनभने अब उहाँ त पुलिस हुनुहुन्थ्यो, एक्स पुलिसम्यान।
जो
अहिले नै अब नाम लिइहाल्नु चाहिँ किनभने यो सब जुडिस म्याटर पनि हुन्छ, कोर्टमा केस चलिरहेको छ, उहाँलाई अब हामीले अलिकति अब लिनु उयो हुन्छ है। तर उहाँ चाहिँ अब भन्नुपर्दा चाहिँ पुलिसमा हुनुहुन्थ्यो पहिला र उहाँ अहिले रिटायर हुनुहुन्थ्यो है। उहाँ अब यसमा चाहिँ के भयो भने इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ अब सेक्सन 6 मतलब रेपको पनि सेक्सन एड भएको छ, सँगसँगैमा अरू अरू सेक्सनहरू पनि यसमा चाहिँ अब एड, किनभने इन्भेस्टिगेसनको स्टेजमा चाहिँ आयोगले चाहिँ अब यसमा चाहिँ सेक्सन 6को जो चाहिँ रेप हो यसको पनि सेक्सन चाहिँ अहिले एड भएको छ।
16(6) पनि एड भएको छ।
हजुर सर, हजुर, यो चाहिँ अब रेपको हो सेक्सन 6 चाहिँ पोक्सोमा।
अनि यो
पहिला इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ 14 र 15मा भएको थियो है। त्यसमा नै इन्भेस्टिगेसन गर्दा अब त्यो नानीलाई सोधखोज गर्दा के गर्दाखेरि चाहिँ अब यसमा चाहिँ त्यो नानीलाई चाहिँ त्यो जुन चाहिँ आरोप उयो छ, आरोपितहरूले चाहिँ सायद 1.5 वर्षदेखि नै उसलाई सेक्सुअली अब त्यस्तो गर्दै आइरहेको चाहिँ हजुर, त्यसरी चाहिँ भएर सेक्सन 6 पनि यसमा चाहिँ भर्खरै एड भएको छ।
अच्छा, यो सेक्सन 6ले अनि 14, 15ले चाहिँ पोक्सो अन्तर्गत यसले चाहिँ के के भन्छ?
हजुर, अब 14 15मा चाहिँ कस्तो छ भने कुनै नानीको अब नराम्रो फोटोग्राफ्सहरू राख्नु है, राख्नुमा यो कसैलाई अब त्यो फोटोग्राफ्सले उहाँहरूले कसै नानीलाई त्यो फोटो राखेर उनीहरूलाई अब के भन्नु अब ब्ल्याकमेलिङहरू गर्नु त्यो सेक्सन हो है, त्यस्तो हो।
ब्ल्याकमेलिङ।
र अब सेक्सन 6 भनेको चाहिँ कस्तो हो भने सेक्सन 6 चाहिँ अब रेप हो। अब सेक्सन 6 भन्नुपर्दा चाहिँ रेपै आउँछ। त्यो नानीलाई अब त्यसरी अब सायद त्यो फोटोहरू अहिले त अब इन्भेस्टिगेसन स्टेजमै छ, हामीले केही बोल्नै मिल्दैन, अब त्यो त अब आयोगकोमै हुन्छ, उहाँहरूले गर्नुहुँदैछ र हामीले यसमा बेसी बोल्नु पनि अब अहिले यसमा उयो हुन्छ। र अब सेक्सन 6मा चाहिँ त्यही हो, अब के अरे उसलाई रेपको चार्ज पनि लागेको छ, रेपको पनि आएको छ यसमा। र सँगैमा यसमा आइपिसीको 354, 354 डीहरू पनि एड भएको छ। त्यो चाहिँ अब नानीलाई अब हेरेसमेन्ट गरेको, उसलाई स्टकिङ गरेको है, उसको पिछा गरेको, उसलाई थ्रेट, त्यो सेक्सनहरू पनि एड भएको छ।
अच्छा, यो लगभग कति जस्तो ट्रायल चल्छ होला? अहिले हेरिङ सुरु भयो?
अब भएको छैन किनभने यो भर्खरै भएको हो नि त। अब 3 तारिक जुलाई भनेपछि त्यति बेला चाहिँ कम्प्लेन भएको र उहाँलाई एरेस्ट गरेको त एक रिमान्ड 14 दिन पनि भएको छैन है। अब त्यो भइसकेर अब पुलिसले इन्भेस्टिगेसन गर्ने टाइम 60 डेज, हजुर, त्यो चाहिँ कम्प्लेन भएको हो।
ए, 3 जुलाई। भएको।
कम्प्लेन गर्दाखेरि त उहाँलाई
अरेस्ट चाहिँ कहिले गरेको उहाँलाई चाहिँ?
एरेस्ट चाहिँ उसलाई 14 कि 15मा चाहिँ यहाँनिर प्रड्युस गरेको कोर्टमा।
अगस्त कि सेप्टेम्बर?
हजुर, 15 अगस्तमा है प्रड्युस गरेको।
15 अगस्त।
र यो चाहिँ भर्खरै इनिसियल स्टेजमा छ, भर्खरै। अब यसको अन्त यसको अब चार्जसिट सबमिट गर्नुको लागि 60 डेज त लाग्छ है। अब हतारमा पनि गर्नु भएन, उहाँहरूले राम्रोसँगले नै छानबिन गरेर गर्नु पऱ्यो र चार्जसिट भएपछि मात्रै त्यहाँपछि मात्रै ट्रायल चाहिँ स्टार्ट हुन्छ। अब ट्रायल स्टार्ट हुँदा हाम्रो त अहिले यहाँ छिटै हुन्छ, बेसी टाइम लाग्दैन। अब सबै विटनेसहरू फटाफट आएर हामीले फटाफट गर्नु सक्यो भने त अब एक वर्ष पनि त लाग्दैन, 6-7 महिनामा पनि। तर त्यो चाहिँ डिपेन्ड गर्छ कि अब विटनेसहरू छिटो आइदिन्छ कि आइदिँदैन। कोही बेला हाम्रो जजहरू अब ट्रान्सफर भएको हुन्छ या छुट्टी हुन्छ, कोही कोही बेला त्यस्तै केहरू भयो भने चाहिँ हामी त्यसलाई रोक्नु सक्दैनौँ। अब छिटो छिटो भने त 6-7 महिनाभित्रमा त हाम्रो यो केस सकिन्छ।
यो नानी कति उमेरको रहेछ?
नानीको उमेर चाहिँ 16 वर्ष।
16 वर्ष।
हजुर।
हुन्छ, उहाँ चाहिँ रिटायर भएको कति भएको रहेछ पुलिसबाट?
रिटायर भएको त सायद 2 वर्षहरू भएको भनेको चाहिँ उयो चाहिँ त्यति साह्रो उयो त छैन।
हुन्छ।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।